उड्न पनि बिर्से जस्तो।
भान्सा कोठा, जुठो भाँडा, दैलो आँगन कुचो कसेर।
सलबलाउने गिद्धे हात कसका हुन्? सलबलाउने।
खेलौना हो। पितृसत्ता, मातृसत्ता, बराबरी। पितृसत्ता, मातृसत्ता।
हामी छोरी मान्छेहरूलाई चाहिँ गाह्रो हुने के, सानो सानो कुरामा चाहिँ मानसिक टर्चर, शारीरिक टर्चर हुने। मलाई पनि म योभन्दा विगत 6 वर्ष अगाडि आफन्तैबाट पनि भएको थियो, त्यस्तो भइरहेको थियो मलाई पनि।
नेतृत्व तहमा चाहिँ अब लिडरसिपको उहाँहरूको क्षमता भए पनि त्यो स्थानहरू चाहिँ महिलाहरूले पाउन नसकेको अवस्थाहरू छ।
12 वर्ष पुगोस् कि 13 वर्ष पुगोस्, अब घिस्याउने चलन थियो नि। अब घरमा बुढा भएकै भए पनि मन पर्यो भने घिस्याउने चलन थियो। अनि यो महिला हिंसा होइन?
हे, त्यो त के भन्ने, त्यो त के सधैँ भोगिरहेको त हो नि, त्यो के भन्ने, त्यस्तो भइसक्दो रहेछ क्या हामीलाई चाहिँ।
किचनमा काम, दिमागमा इक्जामको बोझ छ सारा। कुकरको सिटी सँगसँगै सुने मैले त्यो चिजको आवाज।
अनि त्यो कथाहरू चाहिँ भनिरहने मान्छेले एउटा लगभग 30 देखि 60 जनाको जनसङ्ख्या भइरहेको एउटा हलमा भन्नु नै एउटा शक्तिशाली स्टेप हुँदो रहेछ।
आफ्नै भोगाइमा भएकोले यो नाटक चाहिँ हामीलाई चाहिँ असाध्यै प्रभावकारी, उपयोगी लाग्यो र यसले हिंसा न्यूनीकरणमा अवश्य पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई विश्वास लागेको छ।
सबै कुराहरू भनेको मान्छेको साइकोलोजीले गर्ने रहेछ, होइन? साइकोलोजिकल रूपमा चेन्ज नभएसम्म जतिसुकै मान्छे शिक्षित भए पनि उसको व्यवहारमा चाहिँ परिवर्तन आउँदो रहेन रहेछ।
इमोसनल पनि हुने, अनि कहाँ गएर यसको अन्त्य होला, कहाँ गएर चाहिँ यो सिद्धिएला, यो कथै भन्न नपर्ने दिन आए पनि हुन्थ्यो नि जस्तो पनि लाग्ने, मेरो चाहिँ त्यस्तो अनुभव भयो।
आकाशमा भत्काई तिम्रो सोचको तगारो, फुल्छु बगरमा देख्छु सपना,
फुल्छु बगरमा देख्छु सपना,
हाल्छु पखेटा।